Hello everyone, welcome back to my YouTube channel। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथै आज चाहिँ नयाँ भ्लगमा पनि हजुरलाई धेरै धेरै स्वागत छ। र आज चाहिँ म एका बिहानै देख्न सक्नुहुन्छ, बिहानको समय अहिले चाहिँ 6 बजेर 10 मिनट गइरहेछ। र अहिले चाहिँ म अन्ध्यारैमा भए पनि आज चाहिँ धेरै दिनपछि फुटबल एक्सर्साइज गर्नलाई चाहिँ गइरहेको छु। र तपाईँहरू देख्नुहुन्छ यसरी म चाहिँ फुटबल जर्सीमै आज एक्सर्साइज गर्न निस्किरहेको छु। र बाहिर चाहिँ एकदम चिसो, एकदमै चिसो हावा चलिरहेको छ, मलाई थाहै थिएन। र हेरौँ, अब निस्किसकेँ, अब एक्सर्साइज गरेर चाहिँ आउनु पऱ्यो। भित्रपट्टि लास्टै फोहोरै फोहोर पो रहेछ, साफ गर्नु पनि छोडे जस्तो छ। पारिपट्टि पनि आइसकेको छु, देख्न सक्नुहुन्छ। ट्याक्क लाएर अब चाहिँ यताबाट सिधै ब्लक 12 होला। अहिले चाहिँ म ग्राउन्डमा आइपुगेको छु। ल तपाईँ देख्नु ग्राउन्डको हालत त के हो, पार्क सार्क बनाउनु लाग्छ क्या, पानीको ट्याङ्क पोल सोल सबै निकालिसकेको छ। ल यता क्रिकेट खेल्नै आउने होला भरेछ म। गाइस, तपाईँहरू देख्नुहुन्छ एक्सर्साइज चाहिँ बबाल भइरहेछ है। यस्तो चिसो हावा चले पनि एक्सर्साइज गर्दा चाहिँ त्यस्तो चिसोको अनुभव नहुने रहेछ, जिउ चाहिँ तातै हुने रहेछ एक्सर्साइज गर्दाखेरि। त्यस्तो रमाइलो भइरहेछ। हावा आउँदा पनि चाहिँ चिसोसँग डर छैन है, रमाइलो भइरहेछ। ल हेर्नु त, यहाँ क्रिकेट टिमहरू पनि आउँदैछ, बिस्तारै क्रिकेट खेल्ने होला। टाइम रेस्ट गर्नु पऱ्यो, धेरै दिनपछि हो, थकाइ लाग्छ। फाइनली गाइस, अब चाहिँ एक्सर्साइज सकेर रुमतिर जाँदै हो। अब रुममा गएर खानासाना पकाएर आएर नुहाइ धुवाइ गरेर आज चाहिँ घुमघामको तयारी गरिनेछ। ब्लुबर्ड पार्कतिर घुम्न जाने हो आज चाहिँ। आज तपाईँलाई ब्लुबर्ड पार्क पनि घुमाउने छु र त्यो चाहिँ एकदम राम्रो पार्क। गाइस, म चाहिँ फेरि पनि आइपुगेको छु एसी ब्रिज रोड क्रस गर्दै हो। यहाँ चाहिँ एलिभेटरको बन्द रहेछ, के कारणले बन्द हो। अब यहाँबाट चाहिँ टक्क हिँडेरै माथिसम्म पुगेर पारिपट्टि जानुपर्ने हुन्छ। निकै नै लामो पुल रहेछ। बाहिर आइसकेँ म चाहिँ एसी ब्रिजबाट पनि। म चाहिँ अहिले बिल्डिङमा आइसकेको छु। एलिभेटर बिग्रेर तना मार्फतबाट 11 तलासम्म हिँड्दै जानुपर्ने हुन्छ, किनकि एलिभेटर बिग्रेको रहेछ आज। ल अघि आउँदा पनि एलिभेटरबाट हिँड्दै आएको देख्न सक्नुहुन्छ। ल अब उहाँ माथिसम्म 11 फ्लोर 11 तला माथि आइसकेँ हिँडेर। तपाईँ देख्न सक्नुहुन्छ उहाँ तलदेखि। आम्मामा, एक्सर्साइज त दह्रो भयो त आज त, धेरै दिनपछि गरेको एक्सर्साइज। अनि हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म अब सालमिया अल्सुक जाँदैछु, साथीले त्यतै भेटघाट गर्नेछु र साथीसँगै चर्चमा पनि यसो प्रार्थना गर्न जानेछु र त्यस लगतै ब्लुबर्ड पार्कतिर प्रस्थान हुनेछु खाजासाजा खाएर। अब खानासाना बनाइएन आज, अब बाहिरै खाजासाजा खाएर भरेतिर। जे होस् घाम चाहिँ एकदम रमाइलो लागिरहेछ, दामी छ ल। बाहिरको वातावरण चिसै भए पनि घाम चाहिँ मजाले लागिरहेछ ल। बाहिर पारिपट्टि जानु पर्यो ठ्याक्क, तपाईँहरू देख्न सक्नुहुन्छ सिग्नल यता छ, सालमिया अल्सुक त्यतापट्टि भयो र मैदान हवाली चाहिँ ठ्याक्क यतापट्टि पऱ्यो। म चाहिँ मैदान हवालीमा छु अहिले। अलिक बाटो खाली खाली नै छ है, छुट्टीको दिन भएर होला। अहिले चाहिँ म सालमिया अल्सुकमा आइपुगिसकेको छु। देख्नुहुन्छ तपाईँहरू सालमिया अल्सुक बिचमा पार्कहरू छ, बोट बिरुवाहरू एकदम रमाइलो छ, मान्छेहरू अलिकति घुम्ने हुने क्रम जारी छ यहाँनिर। अहिले चाहिँ सालमिया अल्सुक है, धेरै रेस्टुरेन्टहरू भएको ठाउँहरू यहाँ चाहिँ एकदम। अब चाहिँ म साथी कहाँनिर छ कुरेर बसेर साथीलाई भेट्नु पऱ्यो पहिला सुरु। ए साथीले फोन गरे अनुसारले साथी चाहिँ अहिले एमआरजीमा वेट गरिरहेको छ, एमआरजी मार्केटनिर ठ्याक्कै जानु पऱ्यो। त्यसपछि साथीसँगै गाइज अहिले चाहिँ म एमआरजीमा आइपुगेको छु, एमआरजी मार्केट यो चाहिँ होइन। अब साथी चाहिँ यतैतिर बसिरहेको छ। Hello, how are you? Good morning, have a good day. Let's go. What time now? 10 o'clock open? Okay, let's go. Maybe we are already 10 o'clock now. Okay. Thank you. Welcome to the my YouTube channel. Okay. Time you coming here? What time you waiting me? How long? Maybe I am late. Sorry for the late. Okay. How many hour there? The pray. We are pray. 1 hour. Let's see the ल गाइसहरू। अब चाहिँ हामी चाहिँ टक्क प्रे गर्नलाई 1 घन्टा हेरौँ न। I am so excited to go in the church, Salmiya church है त। चर्चपछि तपाईँहरूलाई भेटौँला हजुरलाई। सालमिया चर्चमा पनि आइपुग्यो। तपाईँहरूलाई एकचोटि सालमिया चर्चको अब प्रार्थना पछि नै भेटघाट गरौँला होइन। भित्र मिल्दैन होला, एलाउड छैन होला मोबाइल चलाउनलाई। Entrance gate. Finally guys, pray गरेर पनि निस्किसक्यो चर्चमा। मान्छेको भिड देख्न सक्नुहुन्छ, धेरै नै मान्छेहरू भिडभाड आज चर्चमा चाहिँ। धेरै नै मान्छेहरू भिडभाड आजको नास्ता खाना एकैचोटि हुने भयो, रुममा पकाइएन। अब यतै नेपाली रेस्टुरेन्टतिर हिमालयन रेस्टुरेन्टमा चाहिँ टक्क खानासाना खाएर। यसो भाइ सन्चै हो, माथि खाली छ हो र यतै बस्नुपर्ने हो। अनि मेनु स्क्यान गरेर खाना अर्डर गर्नुपर्ने हुन्छ। So what do you want to eat? It's lunch time. How come momo? Yeah, we need to direct rice. No, no momo, no tea, direct rice. Okay, you make order, scan your mobile. यो चाहिँ खाना अर्डर गरिसकेको छौँ र खाना चाहिँ हाम्रो दुई थरीको हुने भयो, एउटा चिकन थाली र एउटा चाहिँ भेज थाली। अब केही समयमा लगभग 10 मिनट्सको अन्तरालमा चाहिँ हाम्रो खाना चाहिँ आइपुग्नेछ टेबलमा। त्यसपछि हामी खाना खाएको हजुरहरूलाई सामु। अहिले गाइस हाम्रो चाहिँ खाना आइसकेको छ। ल धेरै धेरै धन्यवाद है। भाइको शुभ नाम?
मेरो नाम चाहिँ दान बहादुर थापा।
बहादुर थापा। घर कुन जिल्ला?
जिल्ला चाहिँ महोत्तरी।
महोत्तरी। ए तराई नै परेछ नि त होइन। ल तराईवासी नै पऱ्यो। ल अरू सबै ठिकै छ नि?
तपाईँहरू पनि आइदिनु होला।
आइरहन्छ नि हामी त।
पनि ढेँडो चाहिँ छ।
ढेँडो हो, ढेँडो पनि छ, पहिला थिएन नि होइन?
अहिले चाहिँ अलिकति लाग्ने कारणले
ए ल ठिक छ। अब नेक्स्ट टाइम होइन त?
अलिकति टाइम चाहिँ लाग्छ, किन
टाइम लाग्छ, बनाउनु टाइम लाग्छ, त्यो चाहिँ ठिक छ, जाडोमा चाहिँ खान मजा आउँछ क्या कोदोको ढेँडो होइन।
बनिन्छ।
नेक्स्ट टाइम है त। ल धन्यवाद। Let's eat boss. This is for you. Veg thali for me. I like veg. A where's your water? ए अब चाहिँ भेज थाली आफ्नो चाहिँ भेज थाली पानीबाट स्टार्ट गर्नु पर्यो। Okay boss, let's eat papad. Starting from the papad. Okay, I'm starting from the water. So let's dal, Nepali typical khana, good taste. Finally भाइले चाहिँ यहाँ थप खाना पनि ल्याइदिनु भएको छ। कति खाने थपेर ल, जति गर्छ त्यति खाने पेटमा होइन।
एकदम फेरि म फेमस हुन्छु नि त्यो।
अन्त
ह्यान्डसम पनि छ नि।
बाह्र त भन्नै पर्दैन नि, तराईवासी हो त। ल ह्यान्डसम ल, धन्यवाद भाइ, धन्यवाद। ल थप खाना पनि आइपुगेको छ, राइस, दाल, सब्जी, अचार, साग, एकदम खाएर निस्किने हो। अब चाहिँ भाइहरू आउँदैछन् दुईजना भाइहरूलाई लिएर एकैचोटि बुलबहाट पार्कतिरको यात्रा रहनेछ हाम्रो चाहिँ। दुईजना भाइहरू चाहिँ आइसकेका छन्, यहाँ कुरेर बसिरहेछन्, विनोद र विवेक। ल फाइनली भाइहरू चाहिँ यहाँ आइपुगेछन्। ल के छ विनोद, अरे के छ विवेक, आमा दुइटै बिबी आएको छ अरे नि त। ल होइन, के छ, ल स्वागत छ है त। अनि के भन्छ, ल स्वागत छ त सालमी अल्छीमा। ल ल के छ नि हालखबर? अनि बाटोमा केही गाह्रो साह्रो त परेन नि?
छैन छैन, केही गाह्रो गाडी ल्याउनु त्यस्तो हो नि।
गाडीमा हो? ल ठिक छ। ल अनि ल हाई हेलो, ल विनोदलाई सब्सक्राइब गरिदिनु ल, कृपया हेल्प गरिदिनु ल उसको भ्लगलाई है।
दाजु।